के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ व्यवसायमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै, नेपाली हिपहपमा धेरै डिस आए तर दोङ भर्सेस न्यास्टी, याबी the goat versus racks जस्तो चर्चा अरू डिसहरूले पाएनन्। तर नवाज अन्सारीले 10 घन्टा अगाडि के फल हाकुल डिस चाहिँ सार्वजनिक गरेका थिए, जुन डिस चाहिँ जेम्सीको लागि थियो। यो डिस चाहिँ अहिलेसम्मको अति नै ब्रुटल भनेर धेरैजनाले अनुमान लगाइरहनु भएको छ, धेरैजनाले बुझिरहनु भएको छ। यो डिस आएको केही घन्टासम्म भ्युज त्यति राम्रो थिएन, भ्युज भन्दा हामीले लाइक बढी देखेका थियौँ, तर अहिले चाहिँ भ्युजको बर्सात भएको छ। 10 घन्टा बित्दा 1 लाख भन्दा माथि भ्युज चाहिँ हिट गर्न सफल भएको छ भने 26 नम्बरमा ट्रेन्डिङ भइरहेको छ। 19,000 भन्दा बढी लाइक बटुलिसकेको छ। अब जेम्सीको तर्फबाट रिप्लाई आयो भने यो बिफ गेम, यो डिस गेम चाहिँ कहाँ पुग्ला अनि नेपाली हिपहपलाई कुन गतिमा लग्ला त, त्यो हामीले सोच्नुपर्ने हुन्छ। जेम्सीको तर्फबाट रिप्लाई आउँछ आउँदैन त्यो भने हेर्न बाँकी रहेको छ। नवाज अन्सारीको यो डिस तपाईँलाई कस्तो लाग्यो, कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ।
दाइ, नवाज अन्सारी एक्स ठुल्दाइ कहिले आउँछ अरे? त्यस्तो मुजी झरेको झाँटसँग नि आउँछ र? आउँदैन नि। त्यो हो झन् मुजी एक नम्बरको झरेको झाँट त।
त होइन रिस्क, नेपाली जाँट होइन झाँट होस् त, त तेरो आमा बाउको प्रसाद होइन पाप होस् त, त कुनै खोका सोका होइन बढीमा लाख होस् त। आ ब्राग, म ब्राग हान्छु तर ब्याक हान्छु कुरा, त भाडामा ल्याउँछस् गाडी अनि फ्ल्यास हान्छस् छोरा।
चटमरी रसपरी ग्याङपरी ग्याङपरी पानीपुरी 6 लाखमा चिना के के नै कति न भन्छ मान्छेले। मनोकामनामा लगेर भात बेच्न राख्नुपर्छ त्यसलाई, त्यस्तो ऱ्याप हो त्यसको।
मैले पनि काम हाने छ डेन्जर मनोकामनामा भात बेचेर होइन। म चडामरी रसपरी पानीपुरी सबै बेच्छु मुजी, त्यतिले आम्दानी भएन भने तेरो चाक बेच्छु मुजी, किडन्याप तँलाई खसी पार्छु मुजी, मनोकामनामा बत्ती बाल्छु मुजी, गर्ने मान्छेहरूले गरी खान्छ मुजी, पोसे बच्चाहरू कट्टा खान्छ मुजी, वन बितोरीमा कडा मान्छे मुजी, बोले मात्र होइन गरे मान्छे मुजी, ऱ्याप सिन पुरै फोडे मान्छे मुजी, ग्याङ्स्टर ऱ्यापलाई चला मान्छे मुजी, जुझ्न आएकोसँग जुधे मान्छे मुजी, बेर नकल हाँस सुने मान्छे मुजी, तेरो अनुहारमा थुक्या मान्छे मुजी, तैँले मेरो लेभल भुले मान्छे मुजी।
त्यसै गरी आजको लागि अर्को अपडेट बाबुदाको तर्फबाट पर्न सफल भएको छ। सङको टाइटल रहेको छ सिकारी। यो चाहिँ बाबुदाको एल्बम एमओएमबाट चाहिँ सार्वजनिक भएको थियो। तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
सिकारी आयो बन्दुक बोकेर हाम्रो गाउँमा, सिकार खोजिरहेछ पहिरेको यो जङ्गलमा। थाहा भइसक्यो सबलाई तलदेखि माथि गाउँमा। सुरु भइसक्यो कटुवालले फुक्न, सुरु भइसक्यो सबैजना लुक्न। आइसक्यो सिकारी मारिपारीको रूपमा, सुरु गरिसक्यो गुट्खा खाएर थुक्न। कोही छैन अगाडि सिकारीसँग लड्न, थालिसक्यो सिकारीले पाइला अगाडि सार्न। देखिन डर अब सिकारीको मनमा।
अब चाहिँ भने लालटिन सम्बन्धी अपडेट दिन चाहन्छु। योभन्दा अगाडि पनि लालटिनको तर्फबाट बार बार अपडेट परिरहेका थिए। लालटिनले लेख्नु भएको स्ट्याटस मैले देखाइरहेको थिएँ। कसैको लागि डिस आउँदैछ, स्वप्निलको लागि डिस आउँदैछ, एएनटिएफको लागि डिस आउँदैछ, हामी गेसमा मात्र बसेका थियौँ। तर लालटिनले खुलाउनु भएको छ कि मानस घलेलाई डिस गर्दै हुनुहुन्छ, स्वप्निललाई डिस गर्दै हुनुहुन्छ, कोइन्जीलाई डिस गर्दै हुनुहुन्छ भनेर उहाँले खुलाउनु भएको छ।
त्यो पोक होइन दाइ, सिधै डिस हो दाइ।
सिधै डिस हो त्यो?
अँ, सिधै डिस हो। त्यो नाम पनि भनिदिन्छु म त, स्वप्निल महर्जन दाइ होइन, त्यो एजले सिनियर भएर दाइ भनेको, बेहोराले त भन्न मन लाग्छ छैन। अनि त्यसपछि मानस घले जज।
एनटिएफसँग दुश्मनी कि त्यो जजहरूसँग, त्यो व्यक्तिसँग हो?
दाइ, मलाई एनटिएफसँग केही पनि छैन दाइ।
व्यक्ति व्यक्तिसँगै त्यस्तो?
व्यक्ति भन्दा पनि एनटिएफसँग मलाई कस्तो कि एनटिएफ एकतिर होइन, जजहरू एकतिर दाइ। एनटिएफले मलाई प्लेटफर्म दिएको हो, मलाई त्यो देखिने मौका दिएको हो, म मान्छु होइन।
मन पर्थ्यो भने चाहिँ पहिला?
म अझै नि मन पर्छ दाइ एनटिएफ, जजहरू ठिक लाग्दैन दाइ। Every action is equal and opposite reaction दाइ। जजहरूले मलाई मन पराउँदैन भन्यो भने मैले के कसरी जजहरूलाई मन पराउँदैन?
अनि अहिले अब तिमीलाई प्रश्न गर्नेवाला छ नि त पछि, अब त्यो के के ऱ्यापिड फायर के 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 आउँछ होइन, अनि त्यो चुज गर्न लगाउँछ नि त, अनि त्यसमा अनि यो अल नेपाल थग फ्यामिली अलग्गै चुज गर्नेवाला छौ कि अब भयो अब मलाई पुग्यो डन वाला हो कि कस्तो हो?
प्रश्न भइरहेछन् क्या दाइ। होइन, म त अब एनटिएफ नै भन्छु दाइ।
हो?
अँ।
माया छ एनटिएफ
माया छ दाइ, जजहरूलाई छैन दाइ फेरि।
अनि ब्रदरको त अब स्वप्निलसँग मात्रै होइन नि त होइन, अब मानस दाइसँग मात्रै होइन नि, अरू अरू पनि थुप्रै छन् क्यारे नि त होइन, किन हो त्यस्तो?
के अरे?
अनि नामै लिन लाग्यो क्या सबको?
स्वप्निल महर्जन दाइ, अनि त्यसपछि मानस घले दाइ, दाइलाई चाहिँ त्यो अब भन्नै पर्यो होइन। अनि त्यसपछि कुइन्स the दाइ होइन, अनि त्यसपछि के के त्यो बनाउँदै के के देखिरहेको थिएँ मैले थम्नेल सम्नेलहरू। दाइले त्यति थम्नेल बनाउनु भन्दा त्यति बरु त्यो लाइनहरू बनाउनमा अलि टाइम दिएको भए दामी हुन्थ्यो। अनि मलाई भाइ ब्याटल गरौँ भनेर म्यासेज आइरहेको थियो, गर्दैन भनिदिएको सिधै। अनि त्यो दाइको लागि। अनि त्यसपछि अर्को कसलाई हानेको थिएँ मैले?
एएनटिएफ मन पर्छ तर जजहरू मन पर्दैन, म जहिले पनि भन्छु भनेर उहाँले खुलाउनु भएको छ। मैले कुरा गरिरहेको छु गफ 50-50बाट चाहिँ लालटिनको पोडकास्ट सार्वजनिक भएको छ। फुल पोडकास्ट हेर्न चाहनुहुन्छ भने लिङ्क तल हुनेछ। लालटिनले 1 घन्टा लामो पोडकास्टमा चाहिँ व्यक्तिगत जीवन सम्बन्धी, नेपाली हिपहप सम्बन्धी विषयमा कुराकानी गर्नुभएको छ। याबी द गोडसँग बिफ चलेको थियो, त्यो बिफको बारेमा पनि कुराकानी गर्नुभएको छ भने डिस पनि सार्वजनिक गर्नुभएको थियो, त्यो डिस चाहिँ डिलिट हुन पुगेको छ। याबीसँग बिफ हुनुको कारण खुलाउनु भएको छ। त्यसै गरी उहाँले खुलाउनु भएको छ उहाँको फेसबुकमा नाम पनि चेन्ज भएको छ। नाम चेन्ज गर्नुको कारण के थियो त्यो पनि खुलाउनु भएको छ। तपाईँले हेर्न सक्नुहुनेछ। फुल भिडियो हेर्न चाहनुहुन्छ भने लिङ्क तल राखिदिनेछु।
हो
होइन, को अरे?
याबी।
को
याबी चिन्दैन
जज? ल ठिक छ, के भन्दिनँ म यो कुरामा।
हो? उसलाई पनि थियो होइन र तिम्रो?
यस्तो हो, मेरो थियो, मेरो थियो, मेरो थियो, तर मैले हटाइ पनि सकेँ। त्यस्तो फेरि मिल्या भन्नाले पनि यस्तो हो, के कुरामा भयो, के कुरामा हानेको थियो भनेपछि के अरे एकचोटि भेटेको बेला चाहिँ झ्याप भएर मुख छाड्दै नाम चेन्ज गर, नाम चेन्ज गर भनेको कसलाई चित्त बुझ्दैन।
कि अहिले चाहिँ मिल्दै आयो क्या?
पहिलो कुरा त त्यस्तरी क्लोज नभएको मान्छेले मुख छाडे कि चित्त बुझ्दैन। अनि कस्तो भनौँ अब, त्यही कस्तो कि मतलब पुरै हेपे जस्तो पुरै त्यो हुन्छ नि,
त्यो खास चाहिँ अब एउटै सिनको, तर त भाइ म दाइ टाइपको कि पर्सनलै कि त्यो कस्तो कि पर्सनल
त्यो वाला नै, त्यो वाला नै, त्यो त कस्तो भनौँ अब, यस्तो समातेर त नाम चेन्ज गर यो त्यो मुख छाड्दै
खास के को जोस हो त त्यस्तो के आफूलाई हो?
रक्सीको अरू केही पनि होइन।
अनि ए अब खै मान्छेलाई यस्तो पनि लाग्ला नि त होइन, त्यो अब ब्याटल खेल्यो हार्यो आयो होइन, इगो लियो बस्यो होइन, अनि अरूलाई त्यो भन्दै बस्यो टाइपको पनि होला कतिको मनमा होइन। त्यो अब फेरि ब्रदरको भोगाइमा अर्कै होला होइन, त्यसलाई कसरी एक्सप्लेन गर्न चाहन्छौ?
जे हो यस्तो हो दाइ, कस्तो भनौँ, तपाईँले देख्नु भएको थियो मलाई, म त्यो ब्याटलको बेला कस्तो थिएँ, जतिखेर मैले उसको नाम लिएको थिएँ, हेर्नु भएको थियो भिडियोमा म कस्तो थिएँ, अहिले म कस्तो छु, होइन नि त्यस्तो म बोल्न सकिरहेको छु नि, त्यस्तै हो। मलाई त्यतिखेर म त्यस्तो कुराहरू मलाई बाल लाग्थेन। पछि अनि एउटै ठाउँको दाइ म्यासेज गरेछ, बाल दिँदैन होइन, मुख अगाडि मात्र भाइ गर्नुपर्छ, त्यस्तो फेरि गीतसित गर्नुपर्छ त कुरा भएन, मतलब भाइ गर्नुपर्छ तिमीले यो हुन्छ नि त, मुख अगाडि चाहिँ ल भाइ, म ल दाइ छ है, मेरो पछाडि दाइ छ है भने यस्तो कुरा गर्ने। अनि के अरे के भन्छ त्यो अब न म्यासेज छैन के नि, मतलब कस्तो कि ठुलो पल्टी दिने, भेटेको बेला पनि ठुलो पल्टी दिने,
त्यो के फ्रेमले हो भन्न मिल्छ त्यस्तो?
फेमले माथिको छ सिधै भनिदिन्छु म त, भनिदिन्छु म त, अरू त के भन्दैन। गीतहरू त मलाई त खतरा लाग्छ दाइ, सिधै कुरा है, गीतहरू त बब्बाल लाग्छ। म स्कुलदेखि घर जाने बेला साथीसँग हिँड्न भन्दा उसकै गीत गाएर जान्छु भनेर जान्थेँ, त्यस्तो खतरा लाग्थ्यो। तर अब भेटिसकेपछि त्यो रहेन, त्यही हो। भन्नेले जे भन्नुहोस् मलाई त बाल लाग्दैन, फेमको लागि हाने भन्यो भने मैले डिलिट हानिसकेँ, त्यसमा त्यस्तो भ्युज पनि आएको थिएन, 50,000 मात्र आएको थियो।
अनि यो नाम चेन्ज गर्नुको कारण ब्रदर
मैले नाम चेन्जै गरेको छैन नि
त्यो फेसबुकमा
फेसबुकमा, मैले फेसबुकमा निकाल्ने हो र भने।
त्यो पनि मैले हेरेको त त्यो अब मैले त्यो अब बादलहरूको न्युज पनि हेरिरहेको हुन्छु कि होइन, म त जस्ट लिसनर हो, एउटा भ्युवर्स हो तिमीहरूको लागि होइन, अनि हेरिदिरहेको हुन्छु अनि हेरिरहेको हुन्छु होइन। अनि तिम्रो अनि त्यो नामको बारेमा पनि आइरहेको थियो कि होइन, नामै चेन्ज गरेछ यताउता आइरहेको थियो। अनि ल अनि के हो अब छुट्टै अब ब्रान्ड बन्न लागेको हो कि लालटिनबाट अब अर्को नाम आएर?
त्यो होइन दाइ, छुट्टै भन्दा पनि अब कहिलेकाहीँ दिमागमा हुन्छ नि त दाइ, छोडिदिन्छु यो त्यो, त्यही भएर अनि नामसाम चेन्ज हानिदिएको थिएँ। तर अब फेरि गर्ने मन लाग्यो दाइहरूले फेरि गर।
आजको लागि अपडेटहरू यति नै थिए। भोलि फेरि नेपाली हिपहप सम्बन्धी अपडेट लिएर उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते, जय हिपहप।